तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
भाषा सङ्ग्रामीहरूलाई सम्बर्धना। नेपाली भाषालाई संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गराएर भारतीय भाषाको मान्यता दिलाउन महत्त्वपूर्ण योगदान पुर्याउने दुई भाषा सङ्ग्रामीहरू स्वर्गीय वीरबहादुर भुजेल अनि श्रीमान चन्द्रकुमार शर्माज्यूलाई आज माइपाते थाप्सङ गैर सरकारी संस्थाको तर्फबाट सम्बर्धना जनाइयो। दुवै लाभा गीत कोलबुङ जन्मथलो, हाल स्थायी रूपमा कालेबुङमा बसोबास गरिरहेका विगत 1984 सालमा सिलगढी सालुगढाबाट कोलकातासम्म ऐतिहासिक 25 दिनको पदयात्रामा सामेल थिए। उहाँहरूको अथक प्रयासले पछि गएर नेपाली भाषाले सरकारी मान्यता पाउन सफल भए। त्यस समय उहाँहरूले आफ्नो भाषाप्रतिको माया, समर्पण, त्यागलाई उचित मूल्याङ्कन गर्दै संस्थाले सम्बर्धना जनाएको हो। स्वर्गीय वीरबहादुर भुजेलज्यूको सम्बर्धना उहाँको श्रीमती मनकुमारी भुजेल अनि उहाँको कान्छो छोरा उमेश भुजेललाई प्रदान गरियो भने चन्द्रकुमार शर्माज्यूको उहाँ स्वयंलाई प्रदान गरियो। समाजको हरेक वर्गमा योगदान पुर्याउने स्रष्टाहरूलाई संस्थाले यसरी सम्मान जनाउँदै समाजमा चिनाउने काम गर्दै आइरहेको छ। आज यस ऐतिहासिक गर्वको क्षणमा संस्थाको पक्षबाट विकास चामलिङ राई, सुसन गुरुङ, रजल गिरी, विपन सुब्बा, प्रज्वल राई अनि सुसन गिरीको उपस्थिति रहेको थियो।
नमस्कार, म विकास राई, माइपाते थाप्सङ गैर सरकारी संस्थाका सभापति। र आज हामीले थाप्सङको टोली चाहिँ कालिम्पोङ 11 माइलमा आइपुगेको छौँ। र विशेष आउनुको मुख्य तात्पर्य चाहिँ के रहेछ भने, जुन चाहिँ हाम्रो नेपाली भाषाले 1992 सालमा भारतीय संवैधानिक आठौँ अनुसूची अन्तर्गत मान्यता पाउन सफल भयो र त्यस्ता हाम्रो धेरै भाषा सङ्ग्रामीहरूको छुट्टै इतिहास रहेको छ। धेरै धेरै सङ्घर्षपछि मात्रै यो भाषाले मान्यता पाउन सफल भएको छ भने धेरैजनाको आफ्नो योगदान रहेको छ। त्यसले गर्दाखेरि हाम्रो यस्ता भाषा सङ्ग्रामीहरू रहेका छन् जसले चाहिँ आज समाज अनि पर्दा पछि रहेर है उहाँको इतिहासहरू एउटा बिलिएर हराइसकेको हामीले महसुस भइरहेको छ। यो एउटा सत्य पनि हो। र यसै क्रममा 1983-84 सालमा जब सिलगढीदेखि कलकत्तासम्मको एउटा 25 दिनको ऐतिहासिक पदयात्रा रहेको थियो, यो भाषालाई चाहिँ नेपाली भाषालाई चाहिँ भारतीय संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गर्नुपर्छ भन्ने माग लिएर त्यसै समयमा हाम्रै गोरुबथान क्षेत्र सामाबिउङ पास्टिङ कमानबाट पनि उक्त पदयात्रामा सामेल हुनुभएर एउटा इतिहासमा आफ्नो नाम अङ्कित गराउन सफल हुनुभएका हाम्रो स्वर्गीय वीरबहादुर भुजेलज्यू, उहाँ अहिले हुनुहुन्न, उहाँ बितेर जानुभए पनि उहाँको परिवार, उहाँको श्रीमती, उहाँको छोरासँग आज हामीले यहाँनिर भेट्ने एउटा मौका पायौँ र हामीले उहाँलाई स्मरण गरेर उहाँको ठुलो योगदानलाई हामीले केही पनि दिन नसके पनि एउटा सम्बर्धना हामीले उहाँलाई दिने एउटा कार्यक्रम लिएर आएका थियौँ। र हामीले यो सम्बर्धना चाहिँ उहाँको श्रीमती मनमाया भुजेलज्यू साथै उहाँको छोरा उमेश भुजेल उहाँलाई हामी सुम्पिनेछौँ भने म सर्वप्रथम यो सम्बर्धना पत्र मैले पठन गरेर सुनाउनेछु। माइपाते थाप्सङ गैर सरकारी संस्था, माइपाते गाउँ, गोरुबथान, जिल्ला कालिम्पोङ 735231, पञ्जीकरण सङ्ख्या S0027074/2023, 2022, 2023, स्थापित 2020, मिति 26/1/2026। सम्बर्धना पत्र। स्वर्गीय वीरबहादुर भुजेल, जन्म 1946, ठेगाना सामाबिउङ चिया बगान, पिता स्वर्गीय चतुरे भुजेल, माता स्वर्गीय चन्द्रमाया भुजेल, निर्वाण 5 तारिक 7 महिना 2016, 69 वर्षको उमेरमा। भाषा आन्दोलनका समर्पित हस्तीप्रति श्रद्धाञ्जली तथा सम्बर्धना। नेपाली भाषालाई भारतीय संविधानको आठौँ अनुसूचीमा समावेश गराउन 1994को फरवरी मार्च महिनामा सञ्चालन गरिएको ऐतिहासिक भाषा आन्दोलनमा स्वर्गीय वीरबहादुर भुजेलज्यूले देखाउनुभएको सहभागिता र समर्पण अतुलनीय रह्यो। सालुगढा सिलगढीदेखि कोलकातासम्मको 25 दिन लामो पदयात्रामा उहाँले प्रदान गर्नुभएको योगदान नेपाली भाषिक इतिहासको उज्यालो अध्यायको रूपमा सधैँ स्मरणीय रहनेछ। सामाब्योङ चिया बगानमा जन्मेका एक सामान्य परिवारको सपुत भएर पनि भाषा, पहिचान र समुदायको अधिकारको लागि उहाँले देखाउनु भएको प्रतिबद्धता असाधारण थियो। उहाँका पिता स्वर्गीय चतुरे भुजेल र माता स्वर्गीय चन्द्रमाया भुजेलबाट पाएको प्रेरणाले उहाँलाई समाजप्रति उत्तरदायी र जागरुक व्यक्ति बनायो। आज उहाँ शारीरिक रूपमा हामीसँग नरहनु भए पनि उहाँले छोडेर गएको योगदान, मूल्य र आदर्श सधैँ जीवित रहनेछ। उहाँप्रति गहिरो श्रद्धा व्यक्त गर्दै मायापति फाप्सङ गैर सरकारी संस्था उहाँको नाममा यो सम्बर्धना पत्र उहाँको परिवार समक्ष अर्पण गर्दछ। श्रद्धासहित विकास राई अध्यक्ष, प्रकाश लिम्बू सचिव, मायापति फाप्सङ गैर संस्था। र सर्वप्रथम म उहाँको श्रीमतीलाई खदा लगाएर स्वागत गर्नेछु। साथै यो सम्बर्धना पनि म उहाँलाई प्रदान गर्न।
एकछिन फोटो खिच्छु ल।
र विशेष चाहिँ आज हामी यस्ता व्यक्तिलाई हाम्रो संस्थाको तर्फबाट एउटा सानो भेट स्वरूप एउटा सम्बर्धना पत्र प्रदान गर्न आइरहेछौँ। उहाँ अहिले 84 वर्ष पुग्नु भएर पनि है एकदमै स्वस्थ तन्दुरुस्त हुनुहुन्छ। सेलोमोटी अहिले हिँडिरहनु भएछ। उहाँबाट यसरी आशीर्वाद पाउनु हाम्रो एउटा ठुलो एउटा सुखको क्षण हो, आनन्दको पल रहेको छ हामीसँग। र विशेष चाहिँ उहाँको एउटा परिचय भन्नुपर्दा चाहिँ उहाँ सिके शर्माज्यू है, सामाबुङ बगानमा उहाँको जन्म भएपछि जुन चाहिँ एउटा नेपाली भाषाको यो आन्दोलन चलिरहेको थियो, नेपाली भाषाले भारतीय संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त गर्नुपर्छ भनेर हाम्रो यहाँनिर माग चर्किरहेको समयमा त्यस्ता उहाँहरू एकदम जवान हुनुहुन्थ्यो। आफ्नो भाषा, आफ्नो जातिप्रति उहाँहरू एकदम चिन्तित, माया गर्नुहुने। त्यो समयमा उहाँले सिलगढीदेखि कलकत्तासम्मको 25 दिनको एउटा ऐतिहासिक पदयात्रा गर्नुभएको थियो। त्यो आज हामीले सोच्यौँ भने त अहिले हाम्रो लागि त एउटा त्यो कल्पना गर्नु हामीलाई अब त्यो सोच्न नसक्ने क्षण हो, त्यो पल हो। तर त्यस्ताको उहाँले पदयात्रा 25 दिनसम्म उहाँले निरन्तर पदयात्रा गरेर उहाँहरूको एउटा त्यो समयको योगदानले गर्दाखेरि नेपाली भाषाले मान्यता पाउन सफल भयो। उहाँहरूको एकदमै यसमा ठुलो योगदान रहेको छ। यसको निम्ति हामीले उहाँलाई केही दिन नसके पनि एउटा हाम्रो संस्थाको तर्फबाट सम्बर्धना पत्रद्वारा चाहिँ उहाँलाई हामीले सम्मानित गर्नुपर्छ भन्ने हाम्रो सोच रहेकोले गर्दाखेरि हामीले विगत धेरै अगाडिदेखि उहाँसँग जोगाजोग गरेको थियौँ, तर समयको अनुकूल नमिलेको गर्दाखेरि हामीले उहाँसँग भेट गर्न पाइरहेको थिएनौँ भने आज यो सायद जुरेको छ। सर्वप्रथम त हामी उहाँलाई खदा लगाएर स्वागत गर्नेछौँ।
नेपाली भाषाले मान्यता पाएको पनि नयाँ र म अलिकति भनौँ।